आज एक्चुली यो आज हाम्रो जुन मिटिङ भइरहेछ, यो एउटा आकस्मिक सभा हिमालयन फरेस्ट भिलेज अर्गनाइजेसनको तत्वावधानमा हुँदैछ र विशेष एउटा विडम्बनाको कुरा साथै विषमताको कुरा भनौँ। आज हामीलाई लागेको कुरा कस्तो भन्दाखेरि 2006मा जुन चाहिँ कानुन पारित भएर आज कन्स्टिट्युसनली यसलाई एप्रुभ भइसकेर तपाईँको सेन्ट्रल गभर्मेन्टबाट तिनचोटि 2008, 2009, 2013सम्म आज स्टेट गभर्मेन्टले नोटिफिकेसन भए तापनि आजसम्म यो कानुनलाई एउटा मूल रूपले आज यसरी बङ्गाल गभर्मेन्टले, बङ्गाल सरकारले आज हामीलाई यहाँ पहाडमा इम्प्लिमेन्ट गर्नु सकिरहेको छैन। र त्यो मात्र नभएर आज धेरैपल्ट हामीले डेपुटेसन दिएको बापत आज जब यसरी मिटिङ भएर यो कानुनलाई आज यसरी लागू गराउने पक्षमा सरकारले आज कोल्टे नीति गरिरहेको छ। आज हामीलाई we are just considered as second class citizen हामीलाई अनुभव भइरहेछ। किन भन्दाखेरि आज हाम्रो यो जुन चाहिँ कानुन पारित भएको कुरामा पनि आज जलपाइगुडी अलिपुरद्वारलाई यसरी उहाँहरूले यो अधिकार दिइसके बापत आज हाम्रो दार्जिलिङ हिल्स कालिम्पोङ खरसाङमा आज यसलाई किन ढिलाइ भइरहेछ? अब जब यत्रो ढिलाइ भइसकेर जब कानुन लागू गर्न लागिरहेको छ तब पनि यसमा आज किन पर्मानेन्ट फरेस्ट भिलेजलाई मात्रै लिएर आज उहाँहरूले यसरी सर्वे गर्ने काम भइरहेछ, यसको हामी विरोध गर्छौँ। किन भन्दाखेरि एज पर एक्ट तपाईँको एफआर एक्टमा 2006मा सिधा लेखेको छ, सेक्सन 3(1)H मा लेखेको छ, कुनै पनि फरेस्ट भिलेज हुनसक्छ, एनी फरेस्ट भिलेज, चाहे सर्भेड होस् चाहे अनसर्भेड होस् चाहे रिकर्डेड होस् नन रिकर्डेड होस्, आज त्यो फरेस्ट भिलेजले चाहिँ आज यो कानुन अन्तर्गत आज उहाँले अधिकार पाएको हुन सक्नुपर्छ र आज उहाँले अधिकार पाएको हुनुपर्छ। तर यो चाहिँ आज हाम्रो यो पहाडमा हुन गइरहेको छैन। यसको निम्ति हामी क्षुब्ध छौँ। किन भन्दाखेरि आज हामीलाई डिभाइड एन्ड रुल जस्तो पोलिसी लिएर आज हामीमाथि हाम्रो माझमा यसरी फुटाउने काम आज सरकारको तर्फबाट सायद उहाँहरूको मनसाय हुनसक्छ र हामी यो चाहिँ चाहँदैनौँ। र हामीलाई जस्तो आज यसलाई मेनुपुलेट नगरिकन र कन्स्टिट्युसनली यो कानुनलाई आज हामीमाथि हामीले पाएको अधिकार हामीमाथि लागू होस् भन्ने हामी चाहन्छौँ।
डिमान्ड भन्ने त्यस्तो केही पनि छैन। हाम्रो डिमान्ड हो 2006 को जुन वन कानुन पास भएको छ त्यो चाहिँ सठिक रूपले इम्प्लिमेन्टेसन हुनुपर्छ। जसरी 8 नोभेम्बर 2013 को दिन, लास्ट 8 नोभेम्बर 2013 को दिन सेन्ट्रल गभर्मेन्टको ट्राइबल मिनिस्ट्रीबाट एउटा प्रत्येक राज्यको चिफ सेक्रेटरीहरूलाई जुन चिठी दियो त्यसमा इमिडिएट जति पनि फरेस्ट भिलेजहरू छ उनीहरूलाई चाहिँ रेभेन्यू भिलेजमा कन्भर्ट गर्नु भनेर, तर त्यो आजसम्म भएको छैन। र अघि नै भाइले भने जस्तो जलपाइगुडी र अलिपुरद्वारमा ग्याजेट नोटिफिकेसन आउट भएर मौजाको नाम र जेल नम्बर पनि प्रत्येक बस्तीले पाइसकेपछि पनि हामी दार्जिलिङ पहाडमा यो अहिले हालमा त दुईवटा डिस्ट्रिक्ट, दुईटै डिस्ट्रिक्टको ग्याजेट नोटिफिकेसन भएको छैन। र जबसम्म यो ग्याजेट नोटिफिकेसन भएर प्रत्येकले आफ्नो जमिनको मालिकाना अधिकार पाउँदैन त्यो दिनसम्म हामी कुनै पनि विकासलाई विकास मान्ने पक्षमा छैनौँ र कुनै एनओसीको कुरा त आउँदै आएन।
यो अचानक यसरी तपाईँहरूको यो माग विषय यो कसरी आवाज कसरी उठ्यो, के कारणले उठ्यो आवाज?
यो जब हामीले सुरुदेखि आन्दोलन गर्दै गएर 2006मा मात्र वन अधिकार ऐन 2006 पास भयो। पास भइसकेपछि हामी अहिलेसम्म पनि लगातार यो विषयमा आन्दोलनरत छौँ। कहिले पनि हामीले ब्रेक गरेका छैनौँ र सठिक सम्बन्धित विभागमा करेस्पोन्डेन्स गर्ने काम गरिरहेका छौँ। यो इमिडिएट लागू हुन्छ भन्ने उयसमा लागिरहेको छौँ। यतापट्टि आएर पहाडमा एउटा छुट्टै व्यवस्था थियो, व्यवस्था जिटिए भन्ने, र त्यहाँदेखि पञ्चायत इलेक्टेड बडी नभएकोले गर्दा जिटिएलाई यसको पावर दिनुपर्छ भनेर गभर्मेन्ट अफ इन्डियाले जिटिएलाई पावर दियो र जिटिए र डिस्ट्रिक्ट मेजिस्ट्रेटहरू मिलेर यो इम्प्लिमेन्टेसन इमिडिएट गर्नु भन्ने पनि पत्र पठाइयो र इलेक्टेड बडीको सभासदहरू त्यो ग्राम सभाको एउटा प्रेसिडेन्ट अथवा मेम्बर भएर बस्नुभएको थियो र त्यहाँदेखि फेरि पहल सुरु हुँदा हुँदै यो जिटिए पनि खारेज भएर गयो र अहिले त पहाडमा इलेक्टेड बडी भन्ने नै रहेन।
अहिले तपाईँहरूको जुन सभामा सुनि
अहिले आएर अघि सभामा पनि भन्ने कुरा भयो, यी 2009मा पास भएको ओपनिङ भएको Subuk to Rangpo rail line, यसले कति इफेक्ट गर्छ अहिलेसम्म त्यसको डिपिआर सार्वजनिक गरिएको छैन, जबकि कानुन अनुसार हो भनेदेखि यहाँको स्थानीय भाषामा प्रत्येक जानकारी हुनपर्ने। अर्कोपट्टि आएर यो हाइवे सानो भयो, यो हाइवे बढाउने कुरा हाइवे अथोरिटीको छ। अर्को एनएचपिसीले जुन दुईटा थर्ड र फोर्थ ड्याम बनायो त्यसले कतिको इफेक्ट भयो त्यो 29 माइल गेलखोलावासीलाई राम्रोसँग थाहा छ र सम्पूर्ण पहाडलाई नै थाहा भएको कुरा हो। र त्यो हुँदा हुँदै पनि अझै तिनवटा प्रोजेक्ट गर्ने भनेर उहाँहरूले एनएचपिसीले तिनवटा प्रोजेक्ट गर्ने परिकल्पना गरिरहेको छ। र त्यसले गर्दा एनएचपिसीको तिनवटा प्रोजेक्ट, हाइवे बढोत्तरी र रेलवे आयो भनेदेखि हाम्रो यो वन क्षेत्रमा बस्ने मानिसहरू जो रोडको छेउछाउमा बसिरहेका छन्, खोलाको छेउछाउमा बसिरहेका छन्, उहाँहरूको हालत के हुन्छ? र अहिलेसम्म कसैले पनि न उहाँहरूलाई रिहेबिलिटेसनको कुरा गरेको छ, न अधिकार दिएको छ। जबकि कानुन अनुसार हो भने कुनै पनि चिजको एनओसी दिनुपर्छ भनेदेखि ग्राम सभाले मात्र दिन सक्छ, ग्राम सभा छोडेर अन्यले दिन सक्दैन। र ग्राम सभाको परामर्श अनुसार ग्राम सभाले एनओसी दिन्छ भने पनि forest right act 2006 properly implementation भयो र चाहिँ हामी यो प्रोजेक्टको लागि यो एनओसी दिँदैछौँ भनेर लेखिएको हुनुपर्छ। तर हाम्रो फर्स्ट प्याराग्राफ नै लेख्ने जग्गा छैन, जबकि 2006 को वन अधिकार कानुन अहिलेसम्म पनि इम्प्लिमेन्टेसन भएको छैन।
भनेपछि तपाईँको भनाइअनुसार अहिले जुन 29 माइलतिरबाट जति विच्छेद गरियो परिवारहरूलाई, उनीहरूलाई क्षतिपूरणहरू पर्याप्त रूपमा के पाएन?
हजुर, उहाँहरूलाई जुन 29 माइलको यिनीहरूको के अरे जुन कम्पन्सेसनको कुरा छ, फर्स्ट जति बेला प्रोजेक्ट सुरु भयो त्यति बेला त्यहाँनिर तिनवटा घर इफेक्ट हुन्छ भन्यो, तिनवटा घरलाई हामी कम्पन्सेसन दिन्छौँ भन्यो। र पनि हामीले फरेस्ट राइट एक्ट अनुसार नै यो इम्प्लिमेन्टेसन हुनुपर्छ अनि मात्र पछाडि एनएचपिसीको ड्याम बनिन्छ कि के बनिन्छ भन्ने कुरा राखेका थियौँ। तरै पनि तिनवटा घर मात्रै इफेक्ट हुन्छ भन्यो फर्स्टमा, त्यहाँदेखि पछाडि 11वटा भन्यो, त्यहाँदेखि पछाडि 40वटा भन्यो, अहिले आएर त 29 माइलको प्रत्येक घर इफेक्टेड हो भनेर डिक्लेयर भइरहेको छ। र जुन कम्पन्सेसनको कुरा छ, कम्पन्सेसन न ग्राम सभासँग बसेर तय हुन्छ, न कुनै अफिसियल त्यहाँ आएर तय हुन्छ। उनीहरूको मनज्ञानी यति तिम्रो घरको कम्पन्सेसन यति, तिम्रो घरको कम्पन्सेसन यति। त्यो हुँदा हुँदै पनि दुईटा घर गत साल।